के कश्मिरमा भारत सरकारले सर्जिकल स्ट्राइकको टेक लिन्छ त?
पाकिस्तान के द्वारा नापाक हरकत किया गया। जम्मू कश्मीर में हमारे टूरिस्ट भाइयों को जिस तरीके से मारा गया, आतंकी हमला हुआ, ये बहुत ही घोर निंदनीय है। और माननीय प्रधानमंत्री से मेरा यह आग्रह है कि 56 इंच का सीना चीर के दिखाते हुए पाकिस्तान में सर्जिकल स्ट्राइक करे।
नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। पहलगाम आतंककारी हमलापछि भारत सरकारले पाकिस्तान विरुद्ध चालेको कडा कदमहरूप्रति अहिले सम्पूर्ण भारत राष्ट्र एकजुट भएको देखिन्छ। यस हमलाको सन्दर्भमा प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा बसेको सुरक्षा सम्बन्धी क्याबिनेट समिति सीसीएस को बैठकले पाकिस्तानलाई सिधै दोषी ठहर गर्दै विभिन्न कूटनैतिक, आर्थिक र प्रशासनिक कदमहरू घोषणा गरेको छ। सीसीएस बैठकपछि पाकिस्तानसँगको सिन्धु जल सन्धि स्थगित गर्ने निर्णयले पानी जस्तो आधारभूत स्रोतको प्रयोगलाई कूटनैतिक हतियारको रूपमा प्रस्तुत गरेको छ। पाकिस्तानको 80% खेती सिन्धु, झेलम र चिनाब नदीमा नै निर्भर छ। यस्ता नदीहरूको पानीको प्रभावमा अवरोध सृजना हुँदा पाकिस्तानको खेती प्रणाली, खाद्य उत्पादन र जलविद्युत उत्पादनमा गहिरो असर पर्न सक्छ। यसले पाकिस्तानको अर्थतन्त्रमा गम्भीर दबाव सृजना गर्ने देखिन्छ। भारतले पाकिस्तानी नागरिकहरूका भिजा रद्द गर्नुका साथै SAARC visa योजना अन्तर्गतको यात्रा पनि प्रतिबन्ध लगाएको छ। अटारी चेकपोस्ट बन्द गरिनुले दुवै देशबीचको मानव र सामान आवागमनमा पूर्ण रूपमा बन्द हुने संकेत दिन्छ। यसले द्विपक्षीय सम्बन्धमा थप चिसोपन ल्याउनेछ। पाकिस्तानी उच्च आयोगका रक्षा, नौसेना र वायुसेना सल्लाहकारलाई अवाञ्छनीय व्यक्ति घोषणा गर्नु र 7 दिनभित्र देश छोड्न निर्देशन दिनु भारतको कूटनैतिक चेतावनीलाई प्रकट गरेको छ। सत्तापक्ष र विपक्ष दुवैले सरकारसँग एकमत देखाउनु राष्ट्रिय सुरक्षा सवालमा राजनैतिक एकता दर्शाउँदछ। आज साँझ 6 बजी सर्वदलीय बैठक आह्वान गरेर भारत सरकारले लोकतान्त्रिक प्रक्रिया अनुसार छलफलमा समावेशी दृष्टिकोण लिएको देखिन्छ। उक्त बैठकको अध्यक्षता रक्षा मन्त्री राजनाथ सिंहले गर्नेछन्। यस बैठकमा केन्द्रीय गृहमन्त्री अमित शाह अनि विदेश मन्त्री एस जयशंकरको पनि उपस्थिति रहनेछ। उक्त बैठकमा पाकिस्तान विरुद्ध लिने एक्सनको रणनीति बन्ने अनुमान लगाइएको छ। पहलगाम आतंकवादी हमलाको प्रतिक्रियामा प्रधानमन्त्री नरेन्द्र मोदीले उच्च स्तरीय सीसीएस बैठकको अध्यक्षता गरेको केही घण्टापछि पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले राष्ट्रिय सुरक्षा समितिको बैठक बोलाएका छन्। यो बैठक आज हुनेछ। पाकिस्तानका उप प्रधानमन्त्री तथा विदेश मन्त्री इसाक दारले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा यो घोषणा गरेका हुन्, जसमा उनले राष्ट्रिय सुरक्षा छलफलको मुख्य विषय हुने पुष्टि गरेका छन्। उनले प्रधानमन्त्री मोहम्मद शाहबाज शरीफले भारत सरकारको बयानको जवाब दिन आज अर्थात् बिहिबार बिहान राष्ट्रिय सुरक्षा समितिको बैठक बोलाएको जनाए। उक्त बयानले भने भारत सरकारको पाकिस्तानप्रतिको टेकले पाकिस्तानमा हालमा तनाव सृजना भएको बुझिन्छ। आखिर किन पहलगाममा आतंकवादीहरूले पर्यटकमाथि आक्रमण गरे त भन्ने प्रश्न अहिले चारैतिर घुमिरहेको छ। किनभने यो कश्मिरमा पर्यटक र सिभिलियन्सप्रति भएको पहिलो हमला हो। कश्मीरको पहलगाममा अवस्थित बैसरन एउटा टुरिस्ट पोइन्ट हो, जसलाई मिनी स्विजरल्यान्ड भनेर चिनिने गरिन्छ। कश्मीरको मुख्य अर्थतन्त्रको स्रोत भनेको पर्यटन व्यवसाय नै हो। कतै पर्यटन व्यवसाय कश्मिरमा फस्टँदै जानु, स्थानीयको चासो र ध्यान पर्यटनमाथि हुनु अथवा भारतमा भाजपा सरकार आएपछि कश्मिरमा कडा निगरानी राख्नुले आतंकवादीहरूको चलखेलमा न्यूनता आउनले त आतंकवादीहरू हताश त बनेका होइनन्। हालमा भने भारतभरि नै यसको घोर विरोध भइरहेको छ। यसका साथै मानिसहरूले यसको भर्त्सना जनाउँदै पाकिस्तान विरुद्ध कडा कदम चाल्नको निम्ति सरकारलाई दबाब पनि दिइरहेका छन्। भारतले पाकिस्तानमाथि चालेका हालसम्मका यी कदमहरू राजनैतिक, कूटनैतिक, सामाजिक र आर्थिक दबाब सृजना गर्न डिजाइन गरिएका छन्। पानी जस्तो स्रोतको कूटनैतिक उपयोगले भारतले पाकिस्तानसँगको सम्बन्धलाई पूर्ण रूपमा पुनर्परिभाषित गर्ने संकेत दिएको छ। आगामी सर्वदलीय बैठकबाट थप कडा नीति बन्ने सम्भावना देखिन्छ। के अब कश्मिरमा भारत सरकारले 2016 र 2019 पछि 2025मा सर्जिकल स्ट्राइक गर्छ त, या फेरि यो भन्दा पनि ठूलो कारबाही गर्नेछ? यही प्रश्न अहिले सबैको जिज्ञासाको विषय बनिदिएको छ।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है सर?
सर, कोरोना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में आप।
28 फीट तो
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
अब तपाईको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईको ह्युन्डाई कारको लागि वर्कसप, मर्मत, बडी सप, इन्स्योरेन्स क्लेम, सजिलो फाइनान्स, कार एक्सचेन्ज र इन्स्योरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।